1 रुपियाँ भन्सार, 1 रुपियाँ ढुवानी। यज्ञबाट भगवानसम्म एउटा लामो जनै यज्ञ कुण्डदेखि भगवानसम्म जोडेको थियो। एउटा भक्तले भगवानप्रति कस्तो प्रकारले प्रेम गर्दछ र त्यो प्रेमबाट ऊ कसरी भगवानको धाममा जान तयार भइरहेको हुन्छ। भक्तिमा कदापि तपाईँहरू जति भक्ति गर्नुहुन्छ नि त्यो भक्तिमा कदापि घाटा भन्ने हुँदैन, सधैँभरि लाभै लाभ हुन्छ। यो भक्ति भनेको यस्तो चिज हो कि यसमा लाभै लाभ हुन्छ, हानि भन्ने कदापि हुँदै हुँदैन। त आज त भगवान श्री श्री राधा गोविन्द हरि प्रकट हुनुभएको दिवस हाम्रो लागि यो अत्यन्त ठुलो सौभाग्यको कुरा हो कि भगवान राधा गोविन्द हरि नेपालभरि रहेका इस्कनका प्रेजाइडिङ डिटिस अरे अर्थात् मुख्य भगवान राधा गोविन्द हरि, भगवान राधा गोविन्द हरिको कृपा पुरै नेपाल देशभरि भिजिएको छ र राधा गोविन्द हरि नेपालकै लागि आराध्य देव हुनुहुन्छ, पुरै नेपालवासीहरूका लागि। भगवान राधा गोविन्द हरि आजभन्दा 24 वर्ष अगाडि प्रकट हुनुभएको थियो यसै बुढानीलकण्ठ धरातलमा। र भगवान राधा गोविन्द हरिलाई हामी भक्तहरूले निकै मेहनत गरेर प्राण प्रतिष्ठा गरेका थियौँ। भगवान राधा गोविन्द हरिलाई जयपुरमा शिल्पकारले तयार गर्नुभएको थियो। अनि जयपुरबाट नेपाल ल्याउने, कसरी ल्याउने त? शिल्पकारले त बनाउने श्रीमूर्तिलाई तयार गर्ने काम त गरिदिनु भयो, कसरी ल्याउने त नेपालमा? गाडीबाट ल्याउँ भनेदेखि बाटोमा अङ्गभङ्ग हुने डर पनि छँदैछ। एक ठाउँदेखि अर्को ठाउँमा ओसार पसार गर्दाखेरिमा होइन, त्यसो नगर्ने, हवाईजहाजबाट ल्याउने भन्ने निर्णय भयो। अनि हवाईजहाजबाट कसले ल्याइदिन्छ, कसरी ल्याउने? नेपाल एयरलाइन्सलाई अप्रोच गर्ने हामी, नेपाल एयरलाइन्सलाई अप्रोच गर्ने हामी। अनि नेपाल एयरलाइन्सले भन्यो भन्सार लाग्छ त्यसको, हामी ल्याउनको लागि 50,000 लिन्छौँ, अनि भन्सार मूर्तिको तपाईँहरू आफैले तिर्नुपर्छ। त हामी भक्तहरूको बिचमा सल्लाह भयो कि यो भन्सार पनि हामी नतिर्ने, हामी ट्रान्सपोर्टेसन पनि नतिर्ने, फ्रीमा ल्याउनुपर्छ अनि फ्रीमा भन्सार पनि पार गराउनुपर्छ। यो कसरत भक्तहरूले गर्नुपर्छ। भक्तहरू कसरत गर्न थाल्नुभयो र नेपाल एयरलाइन्सका डाइरेक्टरहरूलाई कन्भिन्स गर्ने, धर्म त गर्नुहोस् जीवनमा एकचोटि कि नेपालमा राधा गोविन्द आउँदै हुनुहुन्छ, राधा कृष्ण भगवान, कमसेकम नेपाल एयरलाइन्सले यति सेवा गर्यो भनेर चाहिँ इतिहासको पानामा नाम लेखिन्छ, यति त गर्नुहोस् तपाईँहरूले भन्दाखेरिमा उनीहरू तयार भए। यतिसम्म तयार भए कि हुन्छ, हामी जयपुरमै उठाउँछौँ मूर्तिलाई, जयपुरदेखि हामी दिल्लीसँग पनि ल्याउँछौँ, दिल्लीबाट उडाएर काठमाडौँ पनि ल्याउँछौँ।
हरि हरि बोल,
तपाईँहरूले केवल 1 रुपियाँ दिनु हामीलाई, 1 रुपियाँ भाडा दिनु।
हरि बोल,
अनि अब भन्सार को डाइरेक्टरसँग गएर कुरा गरियो। अनि भन्सार डाइरेक्टरले पनि नेपाल एयरलाइन्सले 1 रुपियाँमा जयपुरदेखि काठमाडौँ हाम्रो मन्दिरसम्म ल्याइदिनु भएको छ, तपाईँले पनि 1 रुपियाँमा पार गरिदिनुपर्छ भगवान्लाई भन्दाखेरिमा ओ सौभाग्यको कुरा, ल हामी गर्छौँ।
हरि बोल, जय जय राधा गोविन्द हरि।
तयार हुनुभयो। भन्सार डाइरेक्टर पनि उहाँले चिठी लेखिदिनु भयो, भगवान् राधा गोविन्दहरूको 1 रुपियाँ भन्सार 1 रुपियाँ ढुवानी गरेर भगवान् आफै हाम्रो बुढानीलकण्ठको मन्दिरसम्म आइपुग्नुभयो। र अनि श्री श्रीमद जयपताका स्वामी महाराज, श्री श्रीमद महाविष्णु स्वामी महाराज, प्रभा विष्णु महाराज लगायत मायापुरबाट 2 बस भरिभरि भक्त, त्यो पनि विदेशी भक्तहरू मात्रै 2 बस आउनुभयो। त्यसमा भगवानको प्राण प्रतिष्ठाको यज्ञ गर्ने गराउने पण्डितजीहरू पनि आउनुभयो मायापुरबाट। त्यसमा कृष्ण स्वरूप प्रभु लगायत भक्तहरू पनि हुनुहुन्थ्यो। र 2053 साल कि 54 साल, 2054 साल जस्तो लाग्छ मलाई त। 54 सालमा वैशाख 1 गते भगवान राधा गोविन्द हरिको 53 साल चैत्र मसन्त र वैशाख 1 गते भगवान 2 दिन लगाएर भगवानको प्राण प्रतिष्ठा उत्सव गरेको थियो। र भगवान राधा गोविन्द हरिले हामीलाई कृपा गर्नुभयो र भगवान कहिले त्यो सिंहासनमा विराजमान हुनुहुन्छ र हामी दर्शन गरौँ भनेर चाहिँ हामी लालायित भएर पर्खेर बसेका थियौँ। र अत्यन्त सुन्दर अभिषेक भयो। पहिलो दिन आँखा बन्द गरेर भगवानको दर्शन भयो। दोस्रो दिन नेत्र खोलेर अनि सबै भक्तहरूले विष्णुमती गङ्गाबाट जल शिरशिरमा घडा घडामा बोकेर ल्याएर अभिषेक गर्नुभएको थियो। कृष्ण स्वरूप प्रभु, अजितेश प्रभु लगायत भक्तहरू पनि मायापुरबाट आउनुभएको थियो। भगवान राधा गोविन्दहरूको प्राण प्रतिष्ठा गर्दाखेरिमा पण्डितजी बनेर र यज्ञ भएको थियो। यज्ञबाट भगवानसम्म एउटा लामो जनै यज्ञ कुण्डदेखि भगवानसम्म जोडेको थियो। र त्यसरी यज्ञमा वैकुण्ठ धामबाट भगवानलाई बोलाइँदो रहेछ। अनि त्यहाँ यज्ञ गरेर अनि मूर्तिमा चाहिँ भगवानलाई विराजमान हुनुहोस् भनेर प्रतिष्ठा गरिँदो रहेछ। हामी सबैले दर्शन गर्न पाएका थियौँ। र यसरी आज 24औँ वर्ष भगवानको प्रकट भएको मनाउन पाइएको छ। अवश्य यसो त्यहाँ मन्दिरमा गएर एक झलक दर्शन गर्न पाएदेखि हाम्रो ठुलो सौभाग्य हुने थियो। तर त्यो सम्भव नभए पनि मैले कता कतिबाट सुनेको छु कि आज 11 बजेबाट प्रत्यक्ष प्रसारण हुन्छ भगवानको दर्शनको अनि अभिषेकको। हामी भक्तहरूले अवश्य त्यो प्रत्यक्ष प्रसारणको फाइदा भने लिनुपर्छ। त हामीले आफूलाई भाग्यवान सम्झिनुपर्छ कि भगवान राधा गोविन्दले आइदिनु भएको छ र हाम्रो अगाडि दर्शन अहिले यो अवस्थामा नदिए पनि अरू समयमा दिइराख्नु भएको छ। ठुलो सौभाग्यको कुरा छ हाम्रो लागि। किनकि मलाई सम्झना छ, स्मृति छ कि जब यो मन्दिर बनाइयो, यो मन्दिरमा अब भगवान ल्याउनुपर्छ भन्दाखेरिमा जयपताका महाराज, महाविष्णु महाराज र प्रभु विष्णु महाराज आउनुभएको थियो। 2 वर्ष अगाडि जस्तो आउनुभएको थियो। र उहाँहरूले भन्नुभयो, तिमीहरू नेपालमा दुई चारजना भक्तहरू छौ, जगन्नाथ हुनुहुन्छ, गौरनिताई हुनुहुन्छ, बस त्यही जगन्नाथ र गौरनिताईलाई यहाँ राख्ने हो। यो दुई चारजना भक्तहरूले पूजा गर्न पनि सक्दैनन्, राधा कृष्णको पूजा अत्यन्त कठिन छ, इस्कनको कडा नियम छ, तिमीहरू गर्न सक्दैनौ भन्नुभएको थियो। तर हामी भक्तहरू सबैजना मिलेर होडबाजी गऱ्यौँ कि भगवान राधा कृष्ण त आउनै पर्छ, नभएदेखि हामी मन्दिरै छोडेर जहाँ राधा कृष्ण हुनुहुन्छ उतै जान्छौँ हामी। तपाईँहरू नै आएर जगन्नाथ र गौरनिताईको पूजा गरेर बस्नु बुढा नीलकण्ठमा, हामी चाहिँ जहाँ राधा कृष्णको पूजा हुन्छ त्यही मन्दिरतिर लाग्छौँ भनेर हामीहरूले चाहिँ अडान लिएका थियौँ। पछि त्यसो भए 10 जना ब्राह्मण दीक्षा लिएका पुजारी तयार गर्नु अनि मात्रै त्यो पर्मिसन आउँछ भनेर चाहिँ जयपताका महाराज र प्रभविष्णु महाराजले भनिदिनु भयो अन्तिममा उहाँहरूको मिटिङमा। अनि हामी 6 महिनामा तयार गरेर देखाउँछौँ तपाईँहरूलाई भनेर भनेका थियौँ। अनि 6 महिनापछि उहाँहरू आउँदाखेरिमा 10 जना ब्राह्मण दीक्षा लिएकै पुजारीहरू तयार। अनि त्यस पछाडि त्यसो भए 10 वर्षसम्म कन्टिन्यू तिमीले चाहिँ यो पुजारी पूजा विभाग निरीक्षण गर्नुपर्छ भनेर मलाई भन्नुभयो। हुन्छ, म 10 वर्षसम्म कहीँ पनि नगइकन यहीँ सेवा गरेर बसिरहन्छु, म आफै पनि पूजा गर्दै रहन्छु भनेर मैले वचन दिएको थिएँ। त्यस पछाडि हामीले विधिवत शालिग्रामको षोडश उपचारद्वारा पूजा गर्न सुरु गरेका थियौँ र 10 वर्षसम्म म मन्दिरमै बसेर शालिग्रामको सेवा गर्दै रहेँ। एकदमै राम्रो सौभाग्य प्रदान गर्नुभयो भगवान्ले। भगवान राधा गोविन्द आएपछि 1जना, 2जना, 4जना, 8जना, 10जना, 12जना गर्दै भक्तहरू मन्दिर भरिँदै गए। अहिले त यति भक्तहरू छन्, यति ब्राह्मण दीक्षा लिएका भक्त छन् राधा गोविन्द हरिको सेवामा कि हामीहरू कसैले खासै चिन्ता लिइराख्नुपर्ने आवश्यकता छैन। भगवान्ले आफ्ना सेवकहरू कहाँ कहाँबाट खोजेर ल्याइहाल्नुहुन्छ। 101 पुजारी, 101 श्रृङ्गार गर्न जान्ने भक्तहरू, 101 ब्राह्मण दीक्षा लिएका भक्तहरू र प्रचारक भक्तहरू निस्किनु भएको छ। र मलाई लाग्छ अब नेपालभरिमा 10जना होइन, ढिलो चाँडो 10,000 भक्त चाहिँ तयार भइरहेको छ।
हरिबोल।
यो सब भगवान राधा गोविन्द हरिको कृपा हो र हामीले यस्तो कृपा लाभ गर्न पाएका छौँ। र भगवानको जन्म पनि दिव्य, कर्म पनि दिव्य, भगवानले अलौकिक लीलाहरू गरेर हामीहरूलाई छोडेर जानुभएको छ र हामी सबै त्यो अलौकिक लीला हेर्न तयार भइरहेका छौँ। भगवान राधा गोविन्द हरिको सेवा गरेर एक दिन उनै राधा गोविन्द हरिको दिव्यधाम गोलोक वृन्दावनमा गएर हामी त्यो दिव्य सेवाको लागि तयार भइरहेका छौँ भन्ने भगवानसँग ती कृपाहरू मिल्योन् हामीलाई र ती साँच्चै नै हामी त्यो अवस्थामा पुग्न सकौँ भन्ने पुकार गर्दै आजका दुई शब्दहरू यहीँ नै समाप्त हुन्छन्। श्री श्री राधा गोविन्द हरिज्यू की जय, श्रील प्रभुपाद की जय।
जय। जय।
हरे कृष्ण।
हरे कृष्ण।